बाँसको संग्रहालय स्थापना गरेर खोटाङलाई बाँसको राजधानीका रूपमा पहिचान दिलाउन पहल गर्ने निर्णय गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आयोजनामा सम्पन्न प्रथम राष्ट्रिय बाँस सम्मेलनले जारी गरेको घोषणापत्रमा यस्तो निर्णय समेटिएको हो। 3 दिनसम्म सञ्चालन भएको सम्मेलनले जारी गरेको 35 बुँदे खोटाङ घोषणापत्रमा दिक्तेलमा बाँस अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्न पहल गर्ने, पहिलो पटक राष्ट्रिय बाँस सम्मेलन सुरु भएको दिन फागुन 15 गतेलाई हरेक वर्ष राष्ट्रिय बाँस जागरण दिवसका रूपमा मनाउन पहल गर्ने, प्रत्येक 3 वर्षमा राष्ट्रिय बाँस सम्मेलन आयोजना गर्ने निर्णय गरिएको छ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नारासहित फागुन 15 गते सुरु गरिएको बाँस सम्मेलन बाँसको अपार सम्भावनालाई स्वीकार गर्दै सकिएको हो। जिल्ला घोषणापत्रमा बाँसलाई छिटो बढ्ने, बहुउपयोगी र नवीकरणीय स्रोतका रूपमा मान्दै यसले नेपालमा दिगो जीविकोपार्जन, चक्रीय अर्थतन्त्रको प्रवर्धन तथा वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान दिन सक्ने विश्वास गरिएको छ। घोषणापत्रमा बजारको माग अनुसार बाँसका विविध प्रजातिको व्यावसायिक खेती प्रवर्धन गर्ने, बाँसका बिरुवाको उत्पादन तथा खेती विस्तार गर्ने, नदी किनार, बाँझो जग्गा, सामुदायिक वन तथा गैर कृषि भूमिमा बाँस रोपनलाई प्रवर्धन गर्ने बुँदा समेटिएको छ। यस्तै बाँस खेती सम्बन्धी अध्ययन, अध्यापन, अनुसन्धान तथा ज्ञान आदान प्रदानलाई प्रोत्साहित गर्ने, स्थानीय मौलिक कला, संस्कृति तथा परम्परागत ज्ञानको संरक्षण गर्दै पुस्तान्तरण गर्ने, बाँसमा आधारित उद्योगमा दक्षता र उत्पादन गुणस्तर सुधार गर्न रणनीतिक व्यावसायिक नमुना विकास गर्ने बुँदा उल्लेख छ।